धिप धिपे टुकी र सोलारको मधुरो बत्तीमा रात काट्दै आएका हर्दीवासी बत्ती बाल्न पाएपछि जनप्रतिनिधिलाई वर्षौंदेखि गर्दै आएको गुनासो सम्बोधन भएको बताउँछन्। गैडाकोट नगरपालिका र हर्दीको दूरी खासै धेरै नभए पनि हर्दीवासीले बिजुली बाल्न पाएका थिएनन्। 1.5 वर्ष अघिदेखि बिजुली बाल्नका लागि जनप्रतिनिधि र स्थानीयले देखाएको क्रियाशीलता र मेहनतले बिजुली बाल्न सम्भव भएको छ। शुक्रबार गैडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले मिटर बक्सको स्विच अन गरेपछि हर्दीमा पहिलो पटक बिजुली बलेको हो। बिजुली बलेपछि हर्दीका 67 घरधुरी उज्यालोमा बस्दाको अनुभव लिन थालेका छन्। सुरुमा 19 घरमा मिटर बक्स जडान गरेर बिजुली बालिएको छ भने 15 दिनभित्र अन्य घरधुरीमा पनि बिजुली बाल्ने तयारी गरिएको छ। हर्दीका स्थानीय सोम भुजेल गाउँमा पहिलोपटक बिजुली बलेपछि दङ्ग परेका छन्। पहिले मट्टीतेल र सोलारको मधुरो उज्यालो बाल्न बाध्य गाउँलेहरू खाना पकाउन, रेडियो सुन्न, टिभी हेर्न, मोबाइल चार्ज गर्न सहज हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको करिब 35 लाख र नगरपालिकाको विद्युतीय सामग्री ढुवानी लगायतको सहयोगमा विद्युतीकरण सम्पन्न गरिएको हो। देवघाटदेखि हर्दीको ट्रान्सफर्मरसम्म 30वटा पोल प्रयोग भएका छन् भने घर घरमा बत्ती पुर्याउन 40वटा थप पोल प्रयोग गरिएको छ। गैडाकोटका ग्रामीण क्षेत्रलाई उज्यालो बनाउने अभियान अन्तर्गत हर्दीमा बिजुली बालिएको नगर प्रमुखले बताएका छन्।
विषय त अगाडि धेरै साथीहरूले धेरै विषयवस्तु उठान गरिसक्नु भएको छ। जति बेला हामी स्थानीय निर्वाचनमा गएका थियौँ र त्यस पश्चात मैले भनेको पनि थिएँ, 6 महिनाको अन्तरालमा यो हर्दी र केलादीमा विद्युतीकरण गर्नेछु भनेर प्रतिबद्धता व्यक्त गरिरहेको थिएँ।
केही छिटपुट घरमा सम्भव नभए पनि सबै घरमा यस आर्थिक वर्षभित्रै बिजुली पुग्ने नगरपालिकाले जनाएको छ। विद्युत पुगेसँगै कालीगण्डकीबाट लिफ्टको माध्यमबाट स्थानीयलाई सिँचाइको सुविधा सुरु गरिनेछ भने गाउँमा होमस्टे समेत सञ्चालनको तयारी गरिएको छ। हर्दीमा विद्युतीकरणका लागि प्राधिकरणसँगै स्थानीयले पनि श्रमदान गरेका छन्। गैडाकोटको दूरी निकट भएर पनि दुर्गम बनेको हर्दीमा वर्षौंदेखिको बिजुली बाल्ने सपना पूरा भएपछि गाउँको मुहार फेरिने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि हर्दीबाट फर्किएपछि चितवन सहकर्मी कृष्ण आचार्यको रिपोर्ट।